सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071लाई संशोधन गर्न बनेको विधेयकलाई कानुन न्याय तथा मानवाधिकार समितिमा सर्वसम्मत रूपले पारित गरेका सांसदहरूले यसको प्रभावकारी कार्यान्वयन गर्नुपर्नेमा जोड दिएका छन्। संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयक पीडित मैत्री भएको भन्दै प्रभावकारी कार्यान्वयन गर्नुपर्नेमा उनीहरूको जोड थियो। बैठकमा बोल्दै सांसदहरूले सो विधेयक पीडित मैत्री भएको भन्दै विधेयकले कानुनको रूप लिएपछि छिटोभन्दा छिटो कार्यान्वयन गर्नुपर्नेमा जोड दिएका छन्। कानुन कार्यान्वयनमा सबै राजनैतिक दलहरू एकताबद्ध हुनुपर्ने र सरकारले पनि तदारुकताका साथ कार्यान्वयन गराउनु पर्नेमा उनीहरूले ध्यानाकर्षण गराएका छन्। बैठकमा बोल्दै नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले विधेयकको सम्बन्धमा नकारात्मक टिप्पणी पनि भइरहेको भन्दै दलहरूबीच भएको सहमतिप्रतिको बुझाइमा एकै ठाउँमा उभिनुपर्ने बताए।
पीडितले स्वतन्त्र सहमति नदिएको अवस्थाबाट मेलमिलाप हुन नसकेको अवस्थामा यदि सरकारवादी विषय रह्यो भने महान्यायाधिवक्ता हुँदै अगाडि बढ्छ। यदि दुनियाँवादी हुने हो भने सम्बन्धित व्यक्तिलाई सूचना दिने अधिकार छ। यो भनेको पीडितलाई केन्द्रमा राखेर हो। यो कुराले पनि के देखाउँछ भने पीडितलाई बढ्ता यो ऐनले सम्बोधन गर्न खोजेको छ भन्ने देखिन्छ।
त्यस्तै नेपाली काङ्ग्रेसका सांसद जीवन परियारले ऐन कार्यान्वयन गर्नु महत्त्वपूर्ण भएको भन्दै सही ढङ्गले कार्यान्वयन हुने कुरामा भने आशंका व्यक्त गरेका छन्। ऐन कार्यान्वयन गर्दै शान्ति प्रक्रियाका बाँकी काम पूरा गर्नुपर्ने उनको भनाइ छ।
केही कुराहरू उठेको छन् सभापतिज्यू, मैले आज यहाँ भन्नै पर्छ, यो आज पारित पनि गरौँला, यसमा पनि केही छैन। तर जुन विषय अहिले बाहिर चर्चाको विषयमा छ, ऐन मात्रै पारित हुनु ठुलो कुरा होइन। ऐन पारित हुने, तर ऐन बमोजिम भोलि शान्ति प्रक्रियाका बाँकी कामहरू पुर्याउन सकेन भने ऐनले मात्रै काम गर्न सक्दैन। ऐनको सही ढङ्गबाट कारण हुन्छ कि हुन्न भन्ने पनि एउटा आशंका छ। यसबारेमा पनि म गम्भीरतापूर्वक ध्यान आकर्षण गर्न चाहन्छु।
यता नेकपा माओवादी केन्द्रका सांसद पूर्णबहादुर घरतीले बृहत शान्ति सम्झौताको अपुरो काम पूरा गर्ने गरी विधेयक आउनु सुखद सङ्केत भएको बताएका छन्। तर कोही व्यक्तिप्रति प्रतिशोध साध्नु नहुने भन्दै यसप्रति राज्य संवेदनशील हुनुपर्नेमा उनको जोड थियो।
विधेयक हामीले पारित गर्दैमा सबै चिजको चाहिँ निरूपण हुँदैन। कानुन हामीले चाहिँ जति राम्रो बनाए तापनि त्यसलाई कार्यान्वयन पक्ष फितलो रह्यो भने, कार्यान्वयन प्रक्रियामा राज्य यदि यसमा चाहिँ जिम्मेवार बन्न सकेन भने स्वाभाविक रूपमा यसलाई चाहिँ हामीले कार्यान्वयन गर्न सक्दैनौँ। फेरि पनि राज्यको नेतृत्व गर्ने अहिले सरकारलाई मेरो चाहिँ विनम्र आग्रह चाहिँ के हुन्छ भने, यो वास्तवमा हिजोको द्वन्द्वकालीन मुद्दाको एउटा महत्त्वपूर्ण अंश पार्ट हो। यसलाई कोही कसैप्रति चाहिँ लक्षित गरेर होइन, कोही कसैका प्रति चाहिँ हामीले दुराग्रह आग्रह र प्रतिशोधात्मक ढङ्गले होइन कि यसलाई मेलमिलाप कायम गर्ने ढङ्गले राज्य अझ बढी संवेदनशील हुनुपर्छ र त्यसको चाहिँ द्वन्द्वरत पक्षहरू चाहिँ अझ संवेदनशील भएर अगाडि बढ्ने प्रतिबद्धता हामी सबैले गर्नुपर्छ।
त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक सन्तोष परियारले संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयक एकदमै राम्रो भएको बताएका छन्। स्वाभाविक न्याय प्रणालीबाट हेर्दा अन्यथा देखिए पनि संक्रमणकालीन न्याय प्रणालीको विशिष्ट चरित्रलाई बुझ्नुपर्ने उनको भनाइ छ।
डर लागेको कुराहरू मानवाधिकारको उल्लङ्घन र जघन्य मानवाधिकार उल्लङ्घनमा जुन डर थियो त्यसलाई पनि हामीले एक ठाउँसम्म पुर्याउने एउटा हाम्रो आजसम्मको विकासक्रम, लोकतन्त्रको विकास, मानवाधिकारको विकास जो छ त्यहाँसम्म पुर्याउने प्रयत्न गरेका छौँ। जहाँसम्म यौन हिंसा, बलात्कार जस्ता कुराहरूलाई स्वीकार्न सकिँदैन भन्ने हाम्रो जुन मान्यता थियो त्यसलाई हामीले यसमा पनि यहाँ पनि भनेका छौँ। र हिजो छिटपुट हिजो भन्न नसकेका, अप्ठ्यारामा परेर राज्यको नजरमा नपरेका अथवा कुनै वैधानिक संस्थाहरूमा नआएका कुरालाई हामीले 3 महिनाको लागि फेरि त्यसलाई ओपन गर्ने भनेको कुरा फेरि पनि यो आफैमा स्वागतयोग्य छ।
त्यसैगरी समितिमा धारणा राख्दै अन्य दलका सांसदहरूले पनि विधेयक पीडित मैत्री बनाउने गरी ल्याइएको भन्दै अब कार्यान्वयनमा जोड दिनुपर्ने बताएका छन्। केही त्रुटि भएको भए आगामी दिनमा संशोधन हुनेमा पनि सांसदहरूले विश्वास व्यक्त गरेका छन्।